नमस्ते साथीहरु, तपाईहरुलाई मेरो यो युट्युब च्यानल टिच नेपालमा स्वागत छ। र साथीहरु, आज म तपाईहरुलाई हाम्रो एन्ड्रोइड फोनमा रहेको एरोप्लेन मोडको बारेमा बताउन गइरहेको छु। सो समय व्यर्थ नफाल्दै लागौँ आजको भिडियोतर्फ।
सो साथीहरु, यो भिडियोमा म तपाईहरुलाई एरोप्लेन मोडको बारेमा त बताउने नै छु। सो यसका साथसाथै यसको युजले कसरी हामीहरू ब्याट्री चार्जिङको स्पिड बढाउन सक्छौँ र मोबाइल सिग्नल पनि इम्प्रुभ गर्न सक्छौँ भनेर भन्ने छु। सो त्यसैले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म पुरै हेर्नुहोला। एरोप्लेन मोडलाई हामीहरू अफलाइन मोड, स्ट्यान्ड एलोन मोडका साथसाथै फ्लाइट मोडका नामले पनि चिन्ने गर्दछौँ। यदि हामीहरूले हाम्रो मोबाइलमा एरोप्लेन मोड अन गरेका छौँ भनेपछि हाम्रो मोबाइलको ट्रान्समिसन सिग्नल ब्लक हुन्छ। यसको मतलब हामीहरूको मोबाइलमा कुनै पनि नेटवर्कको सिग्नल हुँदैन। त्यसको मतलब हामीहरू न त कसैलाई फोन गर्न सक्छौँ, न त हाम्रोमा कसैको फोन आउन सक्छ र एसएमएस पनि हुन सक्दैन। सो यसका साथसाथै हाम्रो मोबाइलमा भएको ब्लुटुथ, वाइफाई इत्यादिहरू पनि अफ हुने गर्दछ यदि हामीहरूले एरोप्लेन मोड अन गरेका छौँ भनेपछि। तर म तपाईहरुलाई के भन्न चाहन्छु भनेपछि हामीहरू ब्लुटुथ, वाइफाई यिनीहरू भने म्यानुअल्ली सेटिङमा गएर आफै टर्न अन गर्न सक्छौँ, तर हटस्पट भने टर्न अन हुँदैन। सो यदि हामीहरू फ्लाइटमा जान्छौँ भने चाहिँ हामीहरूलाई भन्ने गर्दछन् कि हामीहरूको मोबाइल या त फेरि स्विच अफ गर्न या फेरि यसमा रहेको फ्लाइट मोड अन गर्न, किनकि यदि हामीहरूको मोबाइल यति धेरै हाइटमा जान्छ भने चाहिँ हामीहरूको मोबाइलले सिग्नल पाउँदैन। सो यदि यसले सिग्नल पाउँदैन भने चाहिँ नजिक रहेको टावरसँग कन्ट्याक्ट गरेर हामीहरूलाई 24 घन्टा सिग्नल दिन चाहिरहेको हुन्छ। तर यदि हामीहरू यति हाइटमा छौँ भने चाहिँ यसले कुनै टावरसँग कन्ट्याक्ट गर्न सक्दैन, तर यसले अझै पहिलाभन्दा बढी ट्राई गरिरहेको हुन्छ, जसका कारणले पाइलटलाई भने अलिकति प्रब्लम आउन सक्छ। सो त्यसका कारणले प्लेन क्र्यास पनि हुन सक्छ। तर यसको यो मतलब होइन कि यदि हामीहरूले एकजनाले बाइचान्स यो फ्लाइट मोड अन गर्न बिर्स्यौँ या स्विच अफ गर्न बिर्स्यौँ भने चाहिँ तपाईँहरूको प्लेन क्र्यास हुन्छ। यो होइन कि प्लेन क्र्यास नै हुन्छ, तर पाइलटलाई भने अलिकति प्रब्लम आउन सक्छ। सो त्यसैले हामीहरूलाई प्लेनमा गएपछि फ्लाइट मोड अन गर्न भन्छन् अथवा फोन स्विच अफ गर्न भनेका हुन्छन्। सो अब लागौँ एरोप्लेन मोड अन गर्नुका केही फाइदाहरूको बारेमा र यसका साथसाथै यी रहेका छन् तपाईँहरूको लागि टिप्स। सो नम्बर 1 मा रहेको छ बुस्ट चार्जिङ स्पिड। सो यदि तपाईँहरू आफ्नो मोबाइल फोन पहिलेभन्दा फास्ट चार्ज गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो मोबाइल फोन या त स्विच अफ गरेर चार्जमा लगाउनुहोस् अथवा एरोप्लेन मोड अन गरेर चार्जमा लगाउनुहोस्। तपाईँ पाउनुहुनेछ कि तपाईँको मोबाइल फोन अलिकति फास्ट चार्ज भएको छ भनेर। यसलाई अवश्य ट्राई गर्नुहोला। सो नम्बर 2 मा रहेको छ इम्प्रुभ सिग्नल। सो यदि तपाईँहरू आफ्नो मोबाइलको सिग्नल इम्प्रुभ गर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो मोबाइलमा रहेको एरोप्लेन मोडलाई टर्न अन गर्नुहोस् र लगत्तै टर्न अफ गर्नुहोस्। यस्तो गरेपछि तपाईँको मोबाइलमा केही समयपछि भने अलिकति बढी टावर आउन सक्ने सम्भावना हुन्छ, किनकि यसले नजिकभन्दा नजिक रहेको टावरसँग कन्ट्याक्ट गरेको हुन्छ। तर यदि तपाईँको मोबाइलले पहिले नै नजिकको टावरसँग कन्ट्याक्ट गरेको थियो भने चाहिँ तपाईँको मोबाइलमा त्यति नै टावर हुनेछ। सो यसलाई पनि तपाईँहरू ट्राई गर्न नबिर्सनुहोला। सो नम्बर 3 मा रहेको छ don't disturb while gaming. So यदि तपाईँहरू गेम खेल्न धेरै रुचाउनुहुन्छ तर तपाईँको मोबाइलमा कसैले फोन गरेर वा एसएमएस गरेर तपाईँलाई हैरान र परेसान गर्छ भने चाहिँ तपाईँहरू सिम्पली फ्लाइट मोड अन गरेर गेम खेल्न सक्नुहुनेछ। सो यदि तपाईँहरू अनलाइन गेम खेल्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू वाइफाईदेखि अनलाइन गेम पनि खेल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले फ्लाइट मोड अन गरेर नै सेटिङमा जानुहोस् र म्यानुअल्ली वाइफाई वा ब्लुटुथ जे पनि अन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू गेम खेल्न वा जेसुकै पनि चलाउन सक्नुहुन्छ, तर हटस्पट भने अन गर्न सक्नु हुँदैन। सो साथीहरू, यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने चाहिँ यसलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। यसका साथसाथै यदि तपाईँहरू साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ वा एन्ड्रोइड टिप्स एन्ड ट्रिक्ससँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ वा ह्याकिङसँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानल टिच नेपाललाई अवश्य सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई अवश्य दबाउनुहोला।